जानु नै पर्ने छ। र हस्पिटल चाहिँ गयो भने पैसा चाहिँ धेरै लाग्छ होला है। पैसा नि मसँग त्यति छैन। अब पैसा फेरि महिना मरेको छैन, महिना मर्नलाई अब आज कति तारिक, आज ठ्याक्कै 30 तारिक, 30 तारिक भनेपछि अझै 6-7 दिन। त्यही भएर फर्स्टै थियो। खतरा उ भएको छ हौ, के भन्छ अरे, पेट दुखेको छ। अनि पेट दुखेर यो के भन्छ पत्थरी भएको कि भन्ने कुरा गरेका छौँ। अब के अब पत्थरी त धेरै पुरानो त होइन जस्तो लाग्छ होइन। अब अस्ति एकचोटि दुखेको अनि दुख्न दुखेको लास्टै दुखेको थियो कि हिजो चाहिँ, त्यही भएर अहिले चाहिँ ऊ भएको छ होइन, त्यही भएर। ओके। क्लिनिकतिर चाहिँ पठायो। अब क्लिनिक जाने हो, एक्सरे गर्ने आउने। के भन्नु सन्? अब कति टाइम लाग्छ कुनि, रिपोर्ट निकाल्नु कति टाइम लाग्छ कुनि है?
उनीहरूले भन्छ नि पैसा पनि।
के छ बोरो दाजु, बोरो दाजु। डेलिभरी भन्दा नि हाम्रो त्यही हो सामान भन्छौँ होइन। गाडीहरू गाडी आउन ढिलो भयो। बेला भयो हेरौँ ठ्याक्कै। हेरौँ त।
5 मिनट छ।
अझै टाइम छ यार। यहाँ चाहिँ यस्तो हाम्रो नेपालमा चाहिँ कस्तो सिस्टम होला यस्तै?
यस्तै।
सिस्टम उस्तो यस्तै त होला नि होइन? हाम्रो यस्तो तर नेपालको चाहिँ थाहा छैन। नेपालको चाहिँ चलन धेरै पहिलादेखि चले हो। अनि के भन्दाखेरि त्यो चाहिँ म त्यसको बारेमा चाहिँ मलाई थाहा छैन कि। अनि त्यो आज मेडिकल गएको थिएँ। अब जाँदै गर्दा देखाउँला नि के के हुन्छ, के के भन्छ। के गरी पथरी भयो भने चाहिँ यो चाहिँ इन्डोनेसिया केटी, इन्डोनेसिया। के गरी पथरी चाहिँ भयो भने त अब ठुलै भयो भने हो, नभए त दबाई गर्दा ठिक हुन्छ भन्ने कुरा गरेको छ। त्यही है। त्यो अघि केटी चाहिँ हामीसँग काम गर्ने। गाडी आइपुग्न लाग्यो। खै त गाडी, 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 गाडी आइपुग्न आयो त। कहाँ हो त?
फर्किने ठाउँ
ऊ तल फर्किने ठाउँमा। तल फर्किने ठाउँ त्यो। त्यो अघिको यहाँ आउने त्यो के भन्छ ऊ यहाँ आउँछ नि त्यो त नेपाली पो रहेछ त अनि। त्यो ग्र्याब गर्ने, ग्र्याब गरे होइन, त्यसले बाइक किनेर त्यो खानाहरू बेच्दै हिँड्यो होइन।
ग्र्याब पनि हो त्यो।
ग्र्याब पनि हो।
एउटै एप हो कि त्यो र यो गाडीकै खानाहरू सबै मिल्छ नि।
ए अँ मिल्छ त्यो त। पानी पर्या पर्या गाडी त आउँदैन त, थचक्क बस्यो त त्यो कुइनातिर है। गाडी नै आयो होइन, गाडी आयो, जाँदैछु। अब ठ्याक्कै हाइवेमा भनौँ न, हाइवेमा पुगिरहेको छु। त्यही हो। पानी परेको छ नि बाहिर। हो नि, यहाँ अहिलेसम्म जाम रहेछ त, यो ढिलो भएको त्यही कारणले रहेछ। अघि यही लाइन आएको भने त यो हो है।
त्यही भएर फर्कियो।
यो माथि टावरको चाहिँ ठ्याक्कै टुप्पो टुप्पो कहिलेकाहीँ त बादल लागेर ठ्याक्कै देख्दैन, त्यति अल्को छ यो घर। हामी यो पनि यो चाहिँ पुलिस चौकी हो। जाममा पऱ्यो यार, फेरि फेरि जाममा पऱ्यो अरे। छ्या, अलिक अगाडि बस्नुपर्ने रहेछ, जाममा पर्यो।
8 बजे पुग्छ। त्यो गोदावरी साइडमा गयो, त्यो मिलेको माइजूले भनेको आधी हाल्नु तपाईँ, आधी म हाल्छु, पछि तपाईँ दिनु म दिन्छु भनेको थियो होइन। यत्तिकै घरतिर बुढीले न्याङ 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 गरेर त्यो के अरे पैसा हालेर त्यो गऱ्यो। त्यतिखेर किनेको भए त्यतिखेर
हो कि किन्यो भए किने किने हुन्थ्यो फेरि। किनेको भए त्यतिखेरै किनेको भए अहिले
अनि
करोडपति हुन्थ्यो। तर अहिले यसो विजय यसो हेर्दाखेरि यार हामी गरिबै रहेछ कि सम्झ
बुद्धि नभएपछि त्यस्तै हो कसम। त्यही बेला बुद्धि पुर्याएन, बुद्धि त नजानिकन यसो गर्दा यसो हुन्छ भनेर थाहा नभए त्यसै गाउँतिर घर बनायो, पैसा त्यसै सघायो।
अनि त्यही त, यस्तो हामी गरिब हुनुको कारण चाहिँ के हो भन्दाखेरि यस्तो यस्तो के छ भने हामी लगानी गर्नको लागि हामीसँग पैसा छैन यार, हो कि नै? हामीले अब लगानी गर्न मात्र पैसा भएको भए त्यो पैसाले पैसा कमाउँथ्यो नि त।
त्यही त, कमाउने पैसा पनि नभएको भने जस्तो नहुने कि मान्छेले अब आफ्नोसँग गोजीमा नभएपछि अर्कामा डर हुने होइन, केही गरी डुबिहाल्यो भने त फेरि के रोडपट्टिको हुन्छ, करोडपति छ भने रोडपट्टितिर जान्छ होइन।
अनि त्यही त हो नि।
त्यही भएर नि गाह्रो छ कि।
होइन सम्झिनु भने जस्तो हामीले केही सामान किन्नको लागि चाहिँ अब हामीले सोच्नै पर्ने कि अब पैसा अलि छ त अब ल्या यो त किन्छु भनेर ड्याङ्गै किन्नु होइन।
भए पनि होइन, भए पनि पैसा भए पनि
त्यही त सोच्नु पर्ने हो। हाम्रो के भनेको हाम्रो पैसा नहुने होइन, हाम्रो अब हाम्रो पैसा भनेको 6-7 लाख पैसा हुन्छ नहुने होइन। त्यो 6-7 लाखले हाम्रो घरबार टारिन्छ कि हो कि नै? अनि त्यो 6-7 लाखले चाहिँ हामीले अनि फोकटको त्यो केही सामान अब किन्यो भने त
त्यही त, के खतम बिग्रियो भने डुब्यो भने गइहाल्यो नि त बित्थामा मरिमेरी वर्ष वर्षको होइन।
त्यही त भने।
अर्काको गाली खाइ खाइ देशमा।
कस्तो गाडी त यार, हर्न नबजेको गाडी झन्डै नठोकिएको नि। मामा कसो नदेख्यो।
आज पनि सुताइन नपाउने भयो क्या आफू धेरै। भरे फेरि बोल्ने बोल्दा निदाइहाल्छु कि म।
त्यो पनि अच्छा, तिमी त कहिलेकाहीँ त 2-3 घन्टा मात्र सुतेर जान्छौ काममा।
कराउँछ रिसाउँछ बोल्दैन। त्यही भएर म अगाडि सुत्छ, तिमीलाई निद्रा पुगिसक्छ कि म। अनि फोनमा बोल्नुपर्छ, नबोली बोल्ने मन लाग्छ या के गर्ने।
त्यही त हो। भएन यार, यत्रो मेडिकल पनि भयो के अरे सरी क्लिनिक पनि भएन। अब के गर्ने, अब हस्पिटल जाऊ भन्छ। हिजो क्लिनिक के अरे हस्पिटल जाँदा क्लिनिक जाऊ भने, आज हस्पिटल के अरे क्लिनिक आउँदा फेरि हस्पिटल जाऊ भने। मेरो लागि दुःख गर्ने सम्झी चाहिँ यहाँ छ हौ, दुःख गरेको छ यो मान्छेले यार।
सबलाई बोकेको छ यार मैले मेरो साथीहरू सबै लानुपर्छ मैले
हो नि, यो मान्छेले सबलाई बोकेको छ यो मान्छे। अनि
कम्पनी।
हुनु नि पर्छ नि हाम्रो। अब दुखेको त त्यति दुखेको छैन, तर पनि फेरि बल्झियो भने त टेन्सन हुन्छ नि होइन।
अब छुट्टीको दिन जाने कि औषधि दिइरहेको छ र त्यो कम दुखाइ कम गर्ने त्यो खाना हुन्छ नि। एक हप्ता हुन्छ कि हुँदैन।
मैले अघि ऊ बुढीलाई पनि भनेको, अब अलि ऊ नै पऱ्यो भने त अब पैसा पनि म पैसा पनि पर्खिरहेको छु, पैसा आयो पैसा आएपछि हस्पिटल जानु।
पैसा लाग्छ पैसा धेरै लाग्यो भने त्यहाँ 100-200 लाग्छ, 100 रुपियाँ लाग्छ होला त्यो।
हस्पिटल भन्नु पऱ्यो नि अब जति लाग्यो भने होइन,
अनि इन्सुरेन्समा काटिहाल्छ नि।
इन्सुरेन्समा त्यो पनि हो।
इन्सुरेन्स फोटोकपी दिनुपर्छ। त्यो फोटोकपी माग्नु भयो भने त्यो उसलाई सरलाई होइन, फोटोकपी दिन्छ त्यहाँ, फोटोकपी दिन्छ त्यहाँ।
त्यही त।
लास्टमा सकेपछि होइन, लास्टमा चाहिँ के के पैसा लाग्ने छ भने पैसा लाग्ने छ भने चाहिँ तिनीहरूले त्यहाँ कति 6 नम्बरमा कहिले आउँछ, उतापट्टि हामी ग्रेपबाट झरेको थियो नि, त्यसो अगाडि 6 नम्बर छ, त्यहाँ जाने। त्यहाँ दिएपछि अनि खासमा फोटोकपी माग्छ। अनि इन्सुरेन्स छ कि छैन छ भन्नुपर्छ होइन।
ए, अस्ति भित्र कति दिन बस्यो अरे तिमी?
म त 2 दिन 2 रात होला।
2 दिन 2 रात। कति गयो त पैसा टोटल?
त्यहाँ त गएन पैसा, कति 100 रुपियाँ, 100 रुपियाँ नै हो, 50-50 रुपियाँ दुईजना त्यति हो।
तिमीले पैसा त्यतिखेर अनि हस्पिटल बसेको पैसा जम्मा 100 रुपियाँ गएको?
अँ।
तिमीले?
अँ, रुममा चाहिँ बसेर सक्यो पैसा त अनि।
ले, त्यसो भए त हुनु पनि सक्छ। आइयामै गाडी नै आउँदैन त।
अनि क्लिनिकमा 100 रुपियाँ दिन्छ।
क्लिनिकमा?
4 दिन त नि लगातार दिनकै चेक गर्ने गएको।
कहाँ क्लिनिक?
यहाँ त पलै पल्थ्यो मासु रगत निकालेको यार। यहाँबाट यत्रो छिराएर सम्झी यहाँदेखि छिराएको नि, यहाँ आइपुग्यो यार पाइप।
पाइप।
यहाँदेखि टङ्केट भएर यस्तो दुख्यो होइन मासले एकछिन त यार। सबभन्दा पहिला सानो खुच्चिलाई गरेछ। त्यसपछि
रात पनि पऱ्यो है। अर्काको देशमा अब त्यो यसो देखाउनु नहुने पाटपिट पार्छ। ऊ यस्ता कालोहरूले चाहिँ उ गर्छ, उनीहरूले लान्छ। त्यही हो। अनि अब रुमतिर गइन्छौँ। भएन खै त 62 आएन, 62 50। रात पनि हेर्नुहोस्, कहिले राम्रो राम्रो बिल्डिङ छ। सहर हो नि अर्काको यार, हाम्रो त होइन नि। त्यही यहाँ चाहिँ थाइल्यान्डहरू बस्दो रहेछ। खै त देखाउँ भनेको।
थाइल्यान्ड त फेरि।
थाइल्यान्डहरू बस्दो रहेछ। यहाँ चाहिँ कति टाइम लाग्छ?
ढिलो गऱ्यो है गाडी।
टाइम लाग्ने भयो कि आइसक्यो होला गाडी। आइसक्यो। कसले कल गर्यो फेरि? 62 50 आयो है। आउनु त, आउनु त आयो। कुन हो यार? खै त बस्यो त गाडी। आउनु त आयो, खै त?
ठुल्ठुलो गाडीमा चाहिँ आउँछ।
हँ, त्यही त, ठुल्ठुलो गाडी। ऊ त्यही कालो हो, कालो होइन रातो है। खतरा खतरा ट्याटो हान्दो रहेछ है माया त। ऊ त्यही हो कि रातो हुनुपर्ने? होइन होइन। कहाँ छ 62 50? आएन। रातको 1 बज्न लाग्यो होइन, खाना खाँदै खाना खानु लाग्छु। आज के भन्छ अरे, म क्लिनिक गएर आएर सुतेछु, ड्याङड्याङ्ग सुतेछु। त्यसपछि रातको 1 बज्न लाग्यो, खाना जतै खाएर आएको रातको 1 बजी। त्यो पनि तरकारी केही पनि छैन, तरकारी केही छैन, के खाने भन्ने विचार गरिरहेको छु अनि त्यो चाहिँ ल यो खुर्सानी अनि त्यसपछि नुन खुर्सानी, नुन खुर्सानी खाना खानु लाग्छ। त्यही भएर खाना बाँकी रहेछ, त्यही भएर खुर्सानी पिन्नु पऱ्यो होइन, खुर्सानी पिन्नु पऱ्यो। खुर्सानी पिनेर चाहिँ अनि के भन्दाखेरि अब खुर्सानी पिने, खुर्सानी पिनेर चाहिँ पानी हाल्ने, पानी हालेर झोल बनाउने, झोल बनाएर चाहिँ खानामा हालेर खानु पऱ्यो भन्ने विचार गरेको छु। तर भोक लागेको छ, कस्तो हुन्छ पनि, तर पानी हालेर चाहिँ खाएको छैन होइन, के हुन्छ पनि। तर पनि मलाई अलिक समस्या पनि छ, पेट दुखिरहेको छ, पेट त्यही भएर पनि हो है। यो चाहिँ के हुन्छ त्यो यस्तो भएछ, यस्तो भएछ खुर्सानी र है के हुन्छ होला त। म अन्त पिरो छ फेरि खाना चाहियो है। ल ठिक छ, मेरो लागि चाहिँ यो हालेर खानु पऱ्यो। ओके, कतिको हुँदो रहेछ स्वाद आउँदो रहेछ हेर्छु, खाएर हेर्छु कस्तो हुन्छ होइन। रातो भएको छ यार खाना, ए खानै रातो भएको छ खतरा एकदम। हात पोल्न थालिसक्यो, हात पोल्न थालिसक्यो, खाएर हेर्छु। यस्तो पिरो थियो कि यस्तो पिरो थियो, लास्टै फ्यालेँ मैले, सक्दै सकिनँ। भोक लाग्यो भने मात्र हो, थोरै भोक लाग्यो भने मात्र खाएको। लास्टै पिरो, लास्टै पिरो, लास्टै पिरो। ओके ओके, अब थोरै भयो, अब आजलाई यति नै होइन। राम्रो अब के भन्छ, मलाई समय पनि मिल्दैन युट्युबहरू बनाउन, यस्तो अब भिडियोहरू बनाउन, युट्युब बनाउन त के अब त्यो भिडियो बनाउन समय मिल्दैन। समय मिल्ने बेला चाहिँ मैले यसरी बनाइरहेको हुन्छु। म बाहिर चिसिक जाँदा नि म युट्युबहरू बनाइरहेको हुन्छु होइन। त्यही भएर आजको लागि चाहिँ यति नै। अब कहिले हुन्छ, समय मिल्दैन, समय मिल्ने बेला अर्को आउँछु। Okay, bye bye.